हामी चाहिँ आज भेरीगोठमा आएका छौँ। यो विशेष त हाम्रो बुवा आमाले भेडा बेच्न लाग्नु भएको छ। बुवा आमाले चाहिँ लगभग 11 वर्षदेखि पाल्नु भयो अरे बुवाले, अनि पछि आमालाई चाहिँ बिहे गरेर ल्याएदेखि चाहिँ 46 वर्ष पाल्नुभयो अरे यो भेडाहरू चाहिँ। अनि यो भेडाहरू आज बेच्न लाग्नु भएको छ, सधैँको लागि अब पाल्नुहुन्न अरे। त्यसको लागि चाहिँ हामी के अरे हामीलाई बुवा आमालाई दुःख पनि लागेको छ, किनभने 54-46 वर्ष पाल्नु भनेको यहाँ पनि होइन, जिन्दगीभरि पाल्नुभयो। त्यसको लागि चाहिँ आज बेच्न लाग्नु भएको छ। हामी पनि यहाँ यो भेडा बेच्ने ठाउँमा चाहिँ बुवा आमाले बेच्ने ठाउँमा चाहिँ आएका छौँ। अनि मेरो छोराछोरी पनि दुईजना आएको छन्। किस्मत यता हेर्नुहोस्, परमेश्वर यता हेर्नुहोस् न। कहाँ आएको रे तिमीहरू? कहाँ आएको रे तिमीहरू? भेडागोठ, बाजे बोईको भेडागोठमा नि। ए कस्तो लाग्छ त भेडागोठमा आएर? राम्रो लाग्छ? किस्मत यता हेर त, कस्तो लाग्छ भेडागोठमा आएर? राम्रो लाग्छ? रमाइलो लाग्छ? ए ल ल।
पहिला मेरो फर्केर
माइला। भेडाहरू चाहिँ अब छुट्याउने क्रममा चाहिँ यहाँ छुट्याइराख्नु भएको छ सम्पूर्ण के अरे बुवाआमाहरूले। अनि अब चाहिँ यो सबैजना आउनु भएको छ यहाँ भेडा छुट्याउने। अनि लगभग
हल्का यतातिर हालिदिनु न।
अब 12।
कहिले भुल पर्न सकिन्छ।
अब।
खाने त।
भेडाहरू चाहिँ अब छुट्याउने क्रममा चाहिँ।